दर्शकबिन, हामी तपाईँहरूलाई यो सिन्धुपाल्चोक जिल्लाको यो सुकुटे भन्ने स्थानमा हामी लिएर जाँदैछौँ। यो चाहिँ सिन्धुपर्यटन व्यवसायी सङ्घको आयोजनामा 17 गते, आगामी 17, 18, 19 र 20 गते सुकुटे महोत्सव हुन गइरहेको छ। त्यो सुकुटे महोत्सव 17 गते चाहिँ पूर्व प्रधानमन्त्री नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आउने कुरा हामीले सुनेका छौँ र आज त्यही सिलसिलामा चाहिँ सिन्धुपर्यटन व्यवसायी सङ्घ सिन्धुपाल्चोकले त्यसकै पूर्व तयारीको रूपमा चाहिँ यो कार्यक्रम गरिरहेको हामी देख्न चाहन्छौँ। यो चाहिँ यही कार्यक्रमको पूर्व सन्ध्यामा आज यो क्याकिङ, यो खेल प्रतियोगिता उहाँहरूले राफ्टिङ प्रतियोगिता गराइरहनु भएको छ र यो सन्दर्भमा कार्यक्रमलाई मध्यनजर गरेर जुन कार्यक्रमहरू भइरहेको छ यो भोटेकोशी नदीमा यो कार्यक्रमलाई के कस्तो तयारी भएको छ भनेर म सिन्धुपर्यटन व्यवसायी सङ्घका जिल्ला अध्यक्ष नारायण श्रेष्ठलाई उहाँलाई सोध्न चाहन्छु। नमस्कार यहाँलाई। यहाँ चाहिँ यो व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ, सिन्धुपर्यटन व्यवसायी सङ्घको अध्यक्ष। यहाँहरूले चाहिँ यो सिन्धुपर्यटन सुकुटे महोत्सव गर्दै हुनुहुन्छ। यो यहाँको तयारी कस्तो भएछ, अलिकति यसको बारेमा जानकारी दिनुहोस् न।
नितान्त रूपमा निर्धारित समयमा फागुन 17 गते चाहिँ उद्घाटन र 20 गते समापन गर्ने गरेर यस करिडोरलाई पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि प्रथम सुकुटे महोत्सव आयोजना गर्दैछौँ। सिन्धुपर्यटन व्यवसायी सङ्घको आयोजनामा चौतारा साँगुचौकगढी नगरपालिका र बलेफी गाउँपालिका र सुनकोशी गाउँपालिका तिनवटा पालिकाको संयुक्त प्रवर्धनको रूपमा चाहिँ हामीले साथमा लिएर यस क्षेत्रको पर्यटकीय हिसाबले प्रवर्धन गर्नको लागि हामीले यस कार्यक्रमलाई आयोजना गर्दैछौँ। त्यसै स्वरूप त्यसैका कार्यतालिकाभित्र रहेर नेसनल राफ्ट रेस, यहाँ चाहिँ national raft and kayaking race आजको मितिमा हामीले सुचारू गरेका छौँ। यस निर्धारित कार्यक्रमबाट विजेतालाई विश्वकपमा हामीले यो एउटा विश्वकप छनौटको रूपमा पनि लिएका छौँ। यो चाहिँ राष्ट्रभरिका यस जल पर्यटनसँग रिलेटेड सम्बन्धित भएका गाइडहरूले मात्रै यसमा प्रतिस्पर्धा गर्ने गरेको पाइएको छ र यस प्रोफेसनल राफ्टिङ गाइडहरूको एउटा प्रतिस्पर्धात्मक ढङ्गले हामीले प्रतिस्पर्धा गराएर विश्व राफ्टिङ रेसमा पठाउने गरेका छौँ। त्यसै स्वरूप हामीले आजको प्रथम कार्यक्रम कायाकिङबाट सुरु गर्दैछौँ। कायाकिङका स्लालमबाट आज हामीले प्रथम विजेतालाई छनौट गर्छौँ र भोलि बिहानदेखि बेलुकासम्म र पर्सि बिहानदेखि बेलुका भनेको भोलि 11 गते र 12 गते दुईटा विधामा राफ्टिङ प्रतिस्पर्धा गराएर हामीले त्यस राफ्टिङका पनि
हजुर, अब
प्रतिस्पर्धीहरूलाई हामीले छनौट गर्नेछौँ।
कति सहभागी यो प्रतियोगितामा कति सहभागी छन्?
राष्ट्रभरिका विभिन्न क्षेत्रबाट 13वटा टिम सहभागी छ राफ्टिङ विधामा र कायाकिङ विधामा 36जना गाइडहरू साथीहरू चाहिँ सहभागी हुनुहुन्छ।
आज जुन तपाईँले कायाकिङ गर्दै हुनुहुन्छ, यो प्रतियोगिता गराउँदै हुनुहुन्छ, यसमा सहभागी कति छन् आज?
सहभागिता आज कायक विधाको मात्रै हुने भएर सहभागिता कायकको चाहिँ आज कम्पिटिसन सुरु नै भइहाल्यो, अब केही मिनटमै हुँदैछ र ओभरअलमा यो सुकुटे महोत्सवको प्रारम्भिक कार्यक्रम पनि भनेर बुझौँ। यसलाई सुकुटे महोत्सवलाई चाहिँ प्रचार प्रसार गर्नको लागि पनि हामीले केही समय अगाडि चाहिँ सारेका हौँ। आज पनि यथेष्ट सहभागिताका साथ हामीले यो कार्यक्रम सम्पन्न गर्न समापन पनि गर्छौँ।
हजुर,
आजका यस कार्यक्रममा पनि सन्तोषजनक ढङ्गले उपस्थित रहेको छ।
यहाँले पूर्व तयारीको रूपमा भनिरहनु भएको छ यो आजको कार्यक्रम पनि जुन सिन्धु के अरे यो सुकुटे महोत्सवको कुरा यहाँहरूले गरिरहँदाखेरि सुकुटे महोत्सव गर्नुको उद्देश्यको बारेमा अलिकति बताइदिनुहोस् न, यसको दीर्घकालीन महत्त्व
सुकुटे महोत्सव नितान्त रूपमा सिन्धुपर्यटन व्यवसायी सङ्घ एउटा यस्तो संस्था हो, त्यसले चाहिँ पूर्ण जिल्लाको पर्यटन प्रवर्धनका निम्ति गर्ने क्रियाकलापहरूलाई चाहिँ समेटेर हामीले प्रथम चाहिँ यो सुकुटे महोत्सव नै किन भन्दाखेरि यहाँ चाहिँ जल पर्यटनको चाहिँ एउटा उदाहरणीय रूपमा चाहिँ विकास भइसकेको अवस्था भएको कारणले हामीले यस सुकुटे क्षेत्रलाई जल पर्यटनलाई प्रवर्धन गर्न र सिन्धुपाल्चोकका विभिन्न क्षेत्रमा पर्यटकीय गन्तव्यहरू पहिचान गराएर यहाँबाट चाहिँ सर्कुलेसन गर्न सकिने एउटा भौगोलिक बनावट भएको कारणले चाहिँ हामीले सुरुमा चाहिँ सुकुटे क्षेत्रलाई नै समावेश गरेर हामीले यस कार्यक्रममा आयोजना गरेका हौँ। नितान्त रूपमा यहाँका प्रत्यक्ष उत्पादित वस्तुहरू र यहाँ आउने पर्यटनहरूलाई हामीले यहीँबाट उत्पादित वस्तुहरूसँग कसरी जोड्ने, यहाँका मौलिक विधाहरू के के हो कसरी प्रस्तुत गर्ने, यी सम्पूर्ण क्रियाकलापहरू चाहिँ हामीले प्रस्तुत गर्न र दर्शाउनको लागि हामीले सुकुटे महोत्सव आयोजना गर्दैछौँ।
अब धेरै दिन बाँकी छैन सुकुटे महोत्सव आउन, अब यहाँले यो बिचमा चाहिँ कतिको तयारी सम्पन्न गर्नुभएको छ?
तयारी पूर्ण रूपले तयारी नै अवस्थामै भएरै हामीले यो पूर्ण सुकुटे महोत्सवको एउटा अंश चाहिँ आज सञ्चालन गर्दैछौँ। अब हामीले निर्धारित समयमै हामीले चाहिँ 17 गते नेकपाका अध्यक्षज्यू कमरेड प्रचण्डज्यू आएर उद्घाटन गर्नु हुने यो कन्फर्म भइसकेको छ र 20 गते हामीले समापन गर्दाखेरि पनि हामीले सभामुख अग्निप्रसाद सापकोटालाई ल्याएर समापन गर्ने यो हामीले एउटा कार्यतालिका नै बनाइसकेका छौँ। हाम्रो प्रथम दिन चाहिँ प्राविधिक कार्यक्रम सञ्चालन गरेर यहाँका आउने सम्पूर्ण गेस्टहरूलाई हामीले यस भोटेकोशी नदीमा राफ्टिङ गराएर राफ्टिङको एउटा अनुभूति प्रदान गरेर हामीले फर्मल कार्यक्रम सकिने प्रावधान छ अथवा हामीले निर्धारण गरेका छौँ। भोलिपल्ट 18 गते देशैभरिका सम्पूर्ण पर्यटकीय सङ्घ संस्थाहरू देशैभरि रहेका संस्थाका प्रतिनिधित्वहरूलाई हामीले यहाँ ल्याएर अन्तर्क्रियात्मक ढङ्गले अन्तर्क्रिया सञ्चालन गरेर पर्यटनीय गन्तव्यको रूपमा कसरी विकास गर्ने, उहाँहरूको भूमिका के के रहने भन्ने खालका एक प्रकारको अन्तर्क्रिया गरेर हामीले त्यो घोषणापत्रै जारी गर्नेछौँ। दोस्रो दिन, तेस्रो दिनमा चाहिँ हामीले यहाँ स्पष्ट रूपमा यस क्षेत्रमा उत्पादित वस्तुहरू र यस क्षेत्रमा भएका नागरिकहरूलाई पर्यटनसँग कसरी प्रत्यक्ष संलग्न गराउने भन्ने हिसाबले हामीले यहाँका कृषकहरू, पर्यटन व्यवसायीहरू, पर्यटकीय रूपमा चाहिँ विस्तार भएका वस्तुहरूसँग हामीले यहाँ प्रत्यक्ष कुराकानी गरेर एक प्रकारको निचोड निकालेर हामीले यी सम्पूर्ण क्रियाकलापको एउटा अवधारणालाई घोषणापत्रमा कन्भर्ट गरी अन्तिमको दिनमा सुकुटे घोषणापत्र जारी गरी हामीले कार्यक्रम समापन गर्ने खालका निर्धारण गरेका छौँ।
हजुर, त्यो सुकुटे महोत्सवमा कति मान्छे सहभागी होलान्, के आकलन गर्नुभएको छ यहाँले?
हामीले यो 4 दिनसम्म 17 गतेदेखि 20 गतेसम्म 4 दिनसम्म र यो कायक र राफ्टिङको विधाहरूलाई लिएर हामीले कम्तीमा पनि 20,000 पर्यटकहरूलाई यहाँ चाहिँ यस सुकुटे क्षेत्रमा भ्रमण गराएर सुकुटे क्षेत्रका वास्तविक वस्तुहरू प्रदान गरेर हामीले यहाँबाट पठाउने चाहिँ अनुमान लिएका छौँ।
यहाँहरूले जुन यति धेरै सङ्ख्यामा चाहिँ 20,000 भन्दा माथि चाहिँ उपस्थिति गराउने जो सोच बनाउनु भएको छ, ती 20,000 मान्छेहरूलाई राख्ने यहाँहरूको यो ठाउँ त धेरै कमी नै होला, कसरी व्यवस्थापन गर्नुभएको छ त्यो?
सही कुरा भन्नुभयो। हामीले यो 20,000 चाहिँ कसरी अनुमान गरेका छौँ भनेदेखि हामीले यो 3 दिन र 7 दिन 4 दिन गरेर 7 दिनसम्म चाहिँ हामीले आकलन निकालेका छौँ। यो 7 दिनसम्म चाहिँ यहाँ भए गरेका होटल, रिसोर्ट लगायतका जुन गेस्ट हाउसहरू पनि छ, ती सम्पूर्णमा हामीले क्यालकुलेसन गर्दा हामी त्यतिसम्म चाहिँ राख्न सक्ने अनुमान गरेर हामीले यो सम्पूर्ण नीतिगत ढङ्गले यति चाहिँ सहज रूपमा हामीले राख्न र यहाँ प्रत्यक्ष अनुभूति गराउन सक्छौँ भन्ने हिसाबले हामीले यसलाई चाहिँ क्यालकुलेसन गरेरै निर्धारण गरेका छौँ।
हस्, धन्यवाद यहाँलाई। दर्शकबिन, हामीले यो आजको कार्यक्रम यहाँहरूलाई जुन देखायौँ, यो साँच्चै नै यो सुकुटे महोत्सवको सन्दर्भमा हामी तपाईँहरूलाई फेरि लिएर जाँदैछौँ र यो आजको कार्यक्रम यो क्याकिङको यो प्रतियोगिता यहाँ हामीले भोटेकोशीमा देखिरहेका छौँ। यहाँ चाहिँ प्रमुख अतिथि चाहिँ प्रदेश सांसद सरेश नेपाल लगायत महानुभावहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र आज उहाँबाटै यो कार्यक्रमको यहाँ उद्घाटन भएको छ र हामीले प्रतियोगीहरू चाहिँ यहाँ सहभागी भइरहनुपर्छ। अब खेल एकैछिन सुरुवात हुने हामीले जानकारी पाएका छौँ। हामी यहाँहरूलाई फेरि पनि निरन्तर यो यहाँ जोड्ने बाचा गर्दै म दिनेश दुलाल यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।